गएको चैत 15 मा भएको राजावादीहरूको हिंसात्मक आन्दोलनपछि पूर्व राजा ज्ञानेन्द्र शाहमाथि सरकारले निगरानी बढाएको छ। पूर्व राजा शाहको पासपोर्ट रद्ददेखि नजरबन्दमा राखिएको विषयले त्यतिबेला चर्चा समेत पाएको थियो। त्यो चर्चा सेलाउन नपाउँदै पूर्व राजालाई नजरबन्दमा राख्ने विषयले फेरि चर्चा पाउन थालेको छ। सरकारको अभिव्यक्तिले पनि पूर्व राजालाई नजरबन्दमा राख्न पो लागिएको हो कि भन्ने आशंका उत्पन्न भएको छ। सरकारले राजावादीको आन्दोलनमाथि प्रतिबन्ध लगाउन सक्ने संकेत गरेको हो। बिहिबार मन्त्रीपरिषद बैठकका निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा सञ्चार सूचना तथा प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले यस्तो संकेत गरेका हुन्। सरकारको उदारतालाई कमजोरीका रूपमा नलिन गुरुङले चेतावनी दिएका छन्। सञ्चार मन्त्री गुरुङले भने, हामीले उदारतापूर्वक संविधानको स्थापित लोकतान्त्रिक मूल्य मान्यताको विरोध गर्ने र यो शासन उल्ट्याउन खोज्नेलाई पनि सभा सङ्गठन गर्ने बोल्ने छुट दिएका छौँ। त्यो हाम्रो कायरता होइन, हाम्रो कमजोरी होइन, हामी डराएर गरेको होइन। त्यसरी दिँदा उनीहरूले हाम्रो कमजोरी नठाने हुन्छ। यो त हामीले उदारतापूर्वक अभ्यास गरून्न भनेर छुट दिएको कुरा हो। यद्यपि सधैँ छुट दिइरहने अवस्था नहुने उनको भनाइ छ। संविधान विरोधी गतिविधिलाई सहेर नबस्ने उनको चेतावनी छ। राजतन्त्र पुनर्स्थापना गर्ने कुरा संविधान विरोधी काम भएको उनले उल्लेख गरे। राजावादीहरूलाई सधैँ यस्तै खाले छुट दिन नसकिने समेत उनले स्पष्ट पारेका छन्। संविधान विरोधी, जनता विरोधी, व्यवस्था विरोधी क्रियाकलाप गरिराखे सरकारका लागि सह्य नहुने उनको टिप्पणी थियो। आवश्यक परे राजावादीको कार्यक्रममा प्रतिबन्ध लगाउने संवैधानिक हक सरकारसँग भएको उनको दाबी छ। मन्त्री गुरुङले राजावादीको आन्दोलनको गतिविधिले कस्तो रूप लिन्छ त्यही अनुसार सरकार अघि बढ्ने बताएका छन्।